एकाइ 3 मा समावेश हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गत रहेर पाठ 7 मा रहेको विश्वबन्धुत्व र मानवता भन्ने शीर्षकभित्रका अभ्यासहरू गर्छौँ। विश्वबन्धुत्व भनेको के हो र मानवता भनेको के हो है, यसै विषयमा चाहिँ प्रश्नोत्तरहरू राखेको छ, अभ्यासहरू राखेको छ, त्यो हामी अब गर्छौँ। ल है त भाइ बहिनीहरू, अब सुरुमा यो विश्वबन्धुत्व र मानवता भन्ने कुरा छ यहाँ। अब विश्वबन्धुत्व के हो त र मानवता भनेको के हो त, यसमा पक्कै पनि तपाईहरुले अघिल्ला भिडियोहरूबाट धेरै कुरा जानिसक्नु भएको छ। अब विश्वबन्धुत्व भन्नाले विश्वमा भएका विभिन्न मानिसहरू बीचमा आपसी सहिष्णुताका साथ, आपसी मेलमिलापका साथ आफ्नै घरका चाहिँ दाजुभाइ तथा दिदीबहिनीका रूपमा, आमा बुबाका रूपमा एउटा चाहिँ बन्धुत्वको भावना, साथीत्वको भावनाका साथ है, भावनाका साथ, साथीत्वको भावनाका साथ गरिने एक प्रकारको चाहिँ कार्यलाई नै विश्वबन्धुत्व भन्ने गरिन्छ। अब विश्वबन्धुत्वले विभिन्न मानिसबीचमा आपसी सहिष्णुता, मेलमिलाप, सहकार्य, सद्भाव जस्ता चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण विचार, सकारात्मक विचारको एउटा पैदा गराउँछ है, भन्न खोजेको सकारात्मक भावना चाहिँ उजागर गराउँछ। अब यसरी विश्वबन्धुत्वले अब सबै जाति, भाषा, धर्मका मानिसबीचमा चाहिँ विभेदको वातावरण अन्त्य गर्ने चाहिँ एउटा वातावरण सिर्जना गर्छ। विश्वमा सबै मानिसले सुख पाउन्, सबैले चाहिँ आनन्द सुखको चाहिँ सास फेर्दै एउटा आफ्नो चाहिँ निश्चित उद्देश्य पुरा गर्न पाउन् र त्यही अनुसार चाहिँ सबैले चाहिँ आफ्नो ठाउँ तब्का होइन, अब कहाँ छन् बसोबास, ठाउँ तब्का भनेको ठाउँ तब्का विभिन्न होइन आफ्नो उमेर अवस्था अनुसार चाहिँ सहकार्यका माध्यमबाट सहज वातावरणमा बाँच्नु नै विश्वबन्धुत्व हो। विश्वका सबै मानिसहरू बीचमा दाजुभाइ र दिदीबहिनीको व्यवहार गर्ने काम यहाँ चाहिँ हुन्छ है। अब मानवता भने के हो त? आफू म मानिस हुँ, म मानवकै रूपमा काम गर्नुपर्छ, मैले चाहिँ के त भने मानवीय जिम्मेवारीहरू पुरा गर्नुपर्छ, म को हुँ, म कहाँ छु र मैले कसरी चाहिँ मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर बोध गर्दै, अर्थात् गहन रूपमा बुझ्दै आफ्ना समाजमा रहेका जिम्मेवारीहरू पुरा गर्नु चाहिँ मानवता हो है। अब सबै मानिसमा अब बालबालिकालाई हो भने, आफूभन्दा साना बालबालिकालाई हो भने के गर्नु पर्यो? त्यहाँ स्नेह प्रकट गर्नु पर्यो, मायाले हेर्नु पर्यो। त्यसै गरी आफूभन्दा ठुला भए, ठुला मानिस भए, आफूभन्दा जेठा अर्थात् अग्रज भए, त्यहाँ हामीले के गर्नु पर्यो त? सम्मान, आदर, सम्मान, सहिष्णुताको व्यवहार गर्नु पर्यो। अनि आपद र विपद पर्दा अप्ठ्यारो परिस्थितिमा सहयोग, सहकार्य होइन गर्नु चाहिँ एउटा के हो त? विश्वबन्धुत्व र मानवताको एउटा महत्त्वपूर्ण विचार हो। अब यसले हामीले के सिकाउँछ भने विश्व नै एउटा घर हो र विश्वका मानिसहरूमा चाहिँ हामीले एउटा घरभित्रका हाम्रा चाहिँ दाजुबहिनी, दिदीभाइ, आमा बुबाको चाहिँ जुन रूपमा हामीले व्यवहार गर्छौँ त्यसरी नै हामीले व्यवहार गर्नुपर्ने एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ विश्वबन्धुत्वले सिकाउँछ। अब यस सम्बन्धमा मैले अस्ति अघिल्लो भिडियोमा धेरै कुरा गरिसकेको छु, त्यसैले म अब यहाँ अभ्यासतर्फ लाग्छु। भाइ बहिनीहरू, तपाईँहरू ध्यानपूर्वक यो अभ्यासमा केन्द्रित हुनुहोस्। यहाँ भनिएको छ एकमा विश्वबन्धुत्व भनेको के हो, विश्वबन्धुत्व कायम गर्न हामीले के के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। अब विश्वबन्धुत्व भनेको के हो त? विश्वबन्धुत्व भन्नाले चाहिँ विश्वमा भएका विभिन्न मानिसहरू बीचमा दाजुभाइ तथा दिदीबहिनीको व्यवहार गर्नु है, आफ्नो घरको एउटा सदस्यका रूपमा चाहिँ हेर्नु, आफ्नै घरका चाहिँ के त भने सदस्य बीचमा हुने माया, ममता, सहकार्य है विश्वका मानिसहरूसँग चाहिँ गर्न सक्नु। अब पूर्वमा छ एउटा, पश्चिममा छ, उत्तरमा छ, दक्षिणमा छ, अर्थात् चाहिँ छरिएर विभिन्न ठाउँमा रहेका छन् भनेर सङ्कुचित भावनाले चाहिँ हेर्नु भएन। नेपालको कुरो गर्दा पूर्वका हुन् वा पश्चिमका हुन्, उत्तरका हुन् वा दक्षिणका हुन्, त्यसै गरी समग्र विश्व परिवेशमै भन्नुपर्दा नेपाल होस् कि भारत होस् कि अमेरिका होस् कि अस्ट्रेलिया होस् कि जापान होस् कि कुनै पनि देशका है, कुनै पनि देशका मानिसहरू बीचमा आपसी सहिष्णुताका साथ, साथीत्वका साथ दाजुभाइ तथा दिदीबहिनीको व्यवहार गर्दै, आमा बुबाको व्यवहार गर्दै आफ्नो चाहिँ के त भने समाजको भूमिका निर्वाह गर्नु, अर्थात् मानवीय जिम्मेवारी पुरा गर्नु, मानवताको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कर्तव्य पुरा गर्नु के हो त? विश्वबन्धुत्व। विश्वबन्धुत्वले विभिन्न जातका, धर्मका, पेसाका, वर्गका, त्यसै गरी भूगोलका आधारमा बस्ने कुन कुन होइन, कोही कता कोही कता छरेर हिमाल पहाड तराई देश विदेश छरेर जता जता जहाँ जहाँ जो जो रहेका हुन्छन् सबै बीचमा चाहिँ आपसी सहानुभूति प्रकट गर्ने एउटा सकारात्मक सोचको चाहिँ विकास गराउँछ। अब विश्वबन्धुत्वकै कारण मानिसका आफ्ना विभिन्न किसिमका अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ आफ्नो स्थानीय स्तरमा त्यसलाई प्रस्फुटन गर्न नपाउँदा अन्य क्षेत्रमा, अन्य देश विदेशमा चाहिँ आफ्ना प्रतिभालाई प्रस्फुटन गराएर आफू सहज रूपमा जिउन सक्ने एउटा आधार प्रदान गर्ने काम विश्वबन्धुत्वले गर्छ। नेपालको मान्छे जापानका मान्छेसँग दाजुभाइ र दिदीबहिनीको व्यवहार गर्नु के हो त? विश्वबन्धुत्व हो। नेपालको मान्छेले अमेरिका वा जापानमा बस्ने मान्छेसँग चाहिँ सहकार्य गर्दै कुनै पनि काम गर्नु, त्यहीँको नागरिकसँग पनि आफ्नै घरका सदस्यको रूपमा चाहिँ काम गर्नु, त्यो खालको चाहिँ एउटा व्यवहार प्रस्तुत गर्नु विश्वबन्धुत्व हो। विश्वबन्धुत्वमा के हुन्छ भने अब यो भेदभावको अन्त्य हुन्छ। यस्तो फलानु यो जाति, अर्को यो जाति, त्यो त्यो जाति, यसको धर्म यो, यसले चाहिँ के त भने संस्कार संस्कृति यहाँ चाहिँ बुद्ध धर्म मान्छ यो फलाना भनेर चाहिँ फलाना भने राम भन्नेले, श्याम भन्नेले बुद्ध धर्म मान्छ, अनि अर्कोले हिन्दू धर्म मान्छ होइन, उमेश भन्नेले हिन्दू धर्म मान्छ, त्यसै गरी चाहिँ अर्को रिता भन्नेले क्रिस्चियन धर्म मान्छ मान्छे होइन। यसरी चाहिँ फरक फरक त्यो खालको चाहिँ विभेदको वातावरण रहेको अवस्थामा त्यसलाई चाहिँ हटाउने काम गर्छ। हामी सबै मानिस छौँ, मानिसले मानिसकै रूपमा हेर्नुपर्छ र आफ्ना तथा अरूका आवश्यकतालाई चाहिँ बोध गर्न सक्नुपर्छ। सबै मिलेर सबैको जीवनमा सहजताको वातावरण जिउने है, सहजताको है, सबै मिलेर सबैको जीवनमा सहजताको वातावरण सिर्जना गर्ने महत्त्वपूर्ण आधारै विश्वबन्धुत्व हो है। अब यसरी तपाईहरुले यसलाई भन्नुपर्छ है। आपसी मेलमिलाप कायम गर्ने, विश्वका छरिएका रहेका विभिन्न देशका नागरिकहरू बीचमा आपसी सहिष्णुता कायम गर्नु, त्यसैगरी सद्भावका साथ सहयात्रामा लाग्नु, दुःख परेको बेलामा, आपद परेको बेलामा एकले अर्कालाई मद्दत गर्नु, त्यो चाहिँ के हो त? विश्वबन्धुत्वको महत्त्वपूर्ण भावना हो, विचार हो। अब विश्वबन्धुत्व कायम गर्न है, मैले यो विश्वबन्धुत्वको भनिसकेँ। अब विश्वबन्धुत्व कायम गर्न हामीले के के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। अब विश्वबन्धुत्व कायम गर्न के के गर्नुपर्छ त? हामीले विश्वबन्धुत्व कायम गर्नको लागि सर्वप्रथम विश्वका मानिसहरू नै एउटै घरका दाजुभाइ वा दिदीबहिनी हुन् भन्ने रूपमा चाहिँ हामीले त्यो चाहिँ सोच्नुपर्छ। अब जस्तै उदाहरणमा एउटा घरमा 7 जना को संख्या वा 5 जनाको संख्या जति हुन् हैन, छन् है, सदस्य छन्, र त्यहाँ त्यो घरका चाहिँ सदस्यले ती 7 जना वा 5 जना 6 जना अब कतिजना छन् ती बीच जति सहिष्णुता, सद्भाव, सत्कार्य, सहकार्य जस्ता कामहरू गर्छन्, त्यसरी नै हामीले विश्वका विभिन्न मानिसहरू बीचमा चाहिँ साथीत्व अर्थात् दाजुभाइ दिदीबहिनीको व्यवहार गर्न सक्यौँ भने विश्वबन्धुत्व कायम हुन्छ। यसमा अब नेपालकै कुरो गर्दा नेपालको पूर्वमा छुट्टै भाषा, संस्कार, संस्कृतिका मानिसहरू छन्, नेपालको पश्चिममा त्यसै गरी छुट्टा छुट्टै चालचलन, संस्कार, संस्कृतिका मानिसहरू छन्, त्यसै गरी हिमाल पहाड तराई सबैतिर फरक फरक चाहिँ एउटा आफ्नो भाषा, कला, संस्कार, संस्कृति, मूल्य मान्यता छ। अब यस्तो फरकपनमा हामीले कुनै पनि तौरबाट, कुनै पनि किसिमबाट त्यो फलानु यस्तो भनेर चाहिँ विभेद नगरी सहकार्य र सहअस्तित्वका साथ, सहिष्णुताका साथ जीवनमा चाहिँ सकारात्मक एउटा सोच बोकेर सकारात्मक सोचाइका साथ कार्य गर्न सकेमा हाम्रो के हुन्छ त? विश्वबन्धुत्व कायम हुन्छ।
आज यो विज्ञान र प्रविधिको युग हो। आजको युग विज्ञान र प्रविधिको हो, जहाँ विज्ञान र प्रविधिले गर्दा विश्व नै एउटा घरको रूपमा चाहिँ चिनाइसकेको छ, देखाइसकेको छ। अब संसारको एउटा कुनामा बसेर कुन देशमा के भइरहेको छ, कुन देशमा के कस्ता घटनाहरू घटिरहेका छन्, कसले के काम गर्दैछ भन्ने कुरा थाहा पाउने एउटा चाहिँ सहज यो खालको चाहिँ परिस्थिति अहिले रहेको छ। यसले गर्दा विश्व नै घर हो र यो विश्व घरका है, विश्व नै घर भएकोले यहाँ भएका जति पनि मानिसहरू आफ्नै घरका सदस्य हुन् भन्ने हिसाबमा सकारात्मक सोचका साथ सबै मानिसहरूसँग कुनै पनि कामहरू गर्दै गयो भने विश्वबन्धुत्व कायम हुन्छ। अब विश्वमा अब आफ्ना लवाइ खवाइ छुट्टै हुन्छ, रहन सहन छुट्टै हुन्छ, संस्कार संस्कृति छुट्टै हुन्छ, मूल्य मान्यता, धर्म परम्परा हरेक देशका नागरिकका छुट्टा छुट्टै हुन्छ हैन। फरकपन हुँदाहुँदै पनि त्यो फरकपनलाई फरक रूपमा चाहिँ हामीले नलिकन एउटा चाहिँ मानिस मानिसै हो, सबैलाई समान व्यवहार गर्ने एउटा चाहिँ भावनाको विकास गर्नुपर्छ हैन। सकारात्मक सोच नै एउटा व्यक्तिको सफलताको महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई बुझ्नुपर्छ। सकारात्मक सोचका साथ सबै बीचमा सामाजिक न्याय, सद्भाव, सहिष्णुता जस्ता व्यवहारहरू गर्दै अघि बढ्यो भने हामीले चाहिँ विश्वबन्धुत्व कायम गर्न सक्छौँ। अब यो धनका आधारमा, त्यसै गरी पढाइ लेखाइ, शिक्षा, ज्ञान गुणका आधारमा, पेसाका आधारमा, धर्म, संस्कार, संस्कृति जस्ता विभिन्न त्यो मानिसका विशेषताका आधारमा, फरक विशेषताका आधारमा फरक रूपले हेर्ने काम हामीले नगरी सबैलाई चाहिँ एकताबद्ध गराएर एउटै घरको दाजुभाइका रूपमा लिन सक्यौँ भने हामी विश्वमा विश्वबन्धुत्व कायम गर्न सक्छौँ र हामीले सहज जीवन एउटा चाहिँ बाँच्ने आधार पनि पाउँछौँ है त भाइ बहिनीहरू। यो मैले यसरी मौखिक भनेको छु, तपाईँहरू पक्कै पनि यसलाई लेख्न सक्नुहुन्छ। अब भने म यो दुईतर्फ लाग्छु। विश्वग्रामको परिचय दिँदै यसले मानव जीवनमा पारेको प्रभाव उल्लेख गर्नुहोस् भनिएको छ। विश्वग्रामको परिचय दिँदै यसले मानव जीवनमा पारेको प्रभाव उल्लेख गर्नुहोस्। विश्वग्राम भनेको के हो त? अब विश्वग्राम भनेको के हो? अब छोटोमा भन्दा, संक्षिप्तमा भन्दा विश्वग्राम भनेको विश्व नै एउटा चाहिँ गाउँ हो। विश्व अर्थात् हैन यो संसारै एउटा गाउँ हो, जहाँ त्यो गाउँभित्रका चाहिँ हामी सबै मानिसहरू हौँ। त्यसैले गर्दा संसारका एउटा चाहिँ सम्पूर्ण मानिसहरू बीचमा आपसी सहिष्णुता, सद्भाव कायम गर्दै आफ्नो जीवन तथा अरूको जीवनमा खुसियाली ल्याउने काम सिर्जना गर्नु चाहिँ विश्वग्रामको एउटा महत्त्वपूर्ण विशेषता भन्न सक्छौँ हामीले है त। अब यो विश्वग्रामले विश्वका हरेक देशका नागरिकहरूलाई चाहिँ एउटा घरको सदस्य मान्छ, एउटै घरको सदस्य मान्छ। मानव तपाईँको घरभित्र कतिजना हुनुहुन्छ? 5 जना, 6 जना, 4 जना अर्थात् 10 जना, जतिजना हुनुहुन्छ हैन। त्यो 10 जना भित्र तपाईँको घर परिवारका सदस्यभित्र त्यो हैन परिवारका हरेकले कुन किसिमको चाहिँ व्यवहार गर्छन्, त्यसरी नै विश्व एउटा घर हो, विश्व नै एउटा आज एउटा सीमित गाउँ हो हैन। त्यसले गर्दा विश्वका सबै मानिसहरूलाई चाहिँ एउटा घरकै जस्तो व्यवहार गर्न सक्नु पर्यो, आफ्ना घरका सदस्यको जस्तै व्यवहार गर्न सक्नु पर्यो। सबै मानिसहरू बीचमा चाहिँ आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप, सहकार्य हैन जस्ता सहकार्य जस्ता क्रियाकलाप गर्न सक्ने चाहिँ वातावरण सिर्जना गर्न यो विश्वग्रामले महत्त्वपूर्ण भूमिका खेल्छ है भाइ बहिनीहरू। विश्वग्राम अब आज भनेको के हो? सूचना र प्रविधिको युग हो। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। आज विज्ञान र प्रविधिले आविष्कार गरेका विभिन्न किसिमका यन्त्र प्रविधिका माध्यमबाट संसारको कुनै पनि कुनामा बसेका मानिसलाई अर्थात् संसारका कुनै पनि ठाउँमा रहेका मानिसलाई कुनै एउटा ठाउँबाट चाहिँ हेर्न सक्छ, देख्न सक्छ, उसले गरेको कुनै पनि कामहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा हैन कुनै एउटा ठाउँमा बसेर चाहिँ मूल्याङ्कन गर्न सक्छ। विश्वमा के कस्ता चाहिँ घटनाहरू घटिरहेछन्, राजनैतिक परिवेश विश्वको के भएको छ, आर्थिक क्रियाकलाप वा आर्थिक अवस्था विश्वमा के कसरी अघि बढेको छ, विश्वका विभिन्न मानिसहरूका एउटा धार्मिक अवस्था के छ, त्यसै गरी चाहिँ पेसा वर्ग के कस्तो रहेको छ भनेर एउटै कुनामा बसेर, कुनै ठाउँमा बसेर थाहा पाउन सक्ने एउटा चाहिँ वातावरण आज चाहिँ विज्ञान र प्रविधिले गरिसकेको छ। यस्तो अवस्थामा हामीले त्यो अर्को देशको मानिस हो, म यो देशको मानिस हो, त्यसले चाहिँ त्यो हैन अरू देशको चाहिँ उसको भाषा संस्कार छुट्टै हो अनि मेरो भाषा संस्कार छुट्टै हो भनेर त्यो खालको हीनता बोध गर्नु हुँदैन, भिन्नता ल्याउने काम गर्नु हुँदैन है। त्यसो गर्यो भने विश्व बन्धुत्वको एउटा चाहिँ महत्त्वपूर्ण आधार गुम्छ है। त्यसैले गर्दा विश्वग्रामको चाहिँ एउटा मुख्य विशेषता भनेको विश्वलाई एउटा घरका रूपमा हेर्नु। विश्व नै एउटा घर हो र यहाँ भएका सबै मानिसहरू चाहिँ घरकै सदस्य हुन्। त्यसैले घरका सदस्यमा हामीले आपसी सद्भाव, स्नेह, सहानुभूति हैन, त्यसै गरी चाहिँ कसरी त आफ्नो चाहिँ के हैन यस्ता खालका व्यवहारहरू गर्नुपर्छ। आफूलाई सहज हुने, घरका सदस्यलाई कसरी खुसी पार्न सकिने हो त्यो खालको चाहिँ व्यवहार चाहिँ ल्याउने काम संसारभरमा चाहिँ हामीले गर्न सक्नुपर्छ। संसारका मानिसलाई दिदीभाइ र दाजुभाइ, दिदीभाइ अर्थात् दिदीबहिनी, दाजुबहिनी, आमा बुबाका रूपमा लिनुपर्छ। अब विश्वग्रामले के चाहिँ भन्छ भने विश्वग्रामको महत्त्वपूर्ण अर्को उद्देश्य के हो भने विश्व नै एउटा घर हो। अब सहकार्य र सहचार्यका माध्यमबाट विश्वमा चाहिँ विकास निर्माणका कामहरू गरिनु पर्यो। त्यति मात्र नभइकन सबै मानिसहरूमा, विश्वका सबै मानिसहरूमा खुसीको चाहिँ एउटा सन्देश छर्नु पर्यो। खुसी साथ चाहिँ बाँच्ने जिउने चाहिँ आधार तयार गर्न सक्नुपर्छ भनेर चाहिँ विश्वग्रामले चाहिँ चिनाउँछ। त्यो खालको चाहिँ हामीलाई एउटा ज्ञान दिन्छ। अब यसले गर्दा भाइ बहिनीहरू के कुरा बुझ्नुपर्छ भने विश्वग्राम हरेक मानिसको लागि चाहिँ अति नै महत्त्वपूर्ण मानवीय जिम्मेवारी हो। कुनै पनि व्यक्ति सफल हुनको लागि, कुनै पनि व्यक्तिले आफ्नो चाहिँ लक्षित उद्देश्य पुरा गर्नका लागि आजको यो विज्ञान र प्रविधिको युगमा विश्वका मानिसहरूलाई चाहिँ एउटा गाउँको, एउटा घरको चाहिँ सदस्य मान्दै काम गर्नुपर्छ है। यसरी काम गर्दै गर्दै हाम्रो के त भने एउटा मानवीय कर्तव्य पुरा गर्नु आजको आवश्यकता हो। यो विश्वग्रामले पनि त्यही कुरालाई जोड दिएको छ। अब विश्वग्राममा चाहिँ अब जातको कुरा हेरिँदैन, भाषाको कुरा हेरिँदैन, धर्मको कुरा हेरिँदैन, लय खयको कुरा हेरिँदैन, पढाइको कुरा हेरिँदैन। त्यति मात्र नभइकन संस्कार संस्कृति हैन सम्पूर्ण कुरा केही पनि नहेरिकन मात्रै एउटा चाहिँ सहकार्यका माध्यमबाट उन्नति प्रगतिको चाहिँ एउटा बाटो औँल्याउने काम गर्छ। जीवन सबैको सुखमय होस् भन्ने चाहिँ विश्वग्रामले एउटा महत्त्वपूर्ण विशेषता हामी माझमा चाहिँ दिएको छ वा चाहिँ त्यो खालको चाहिँ विशेषता दर्शाएको छ। त्यसैले पनि हामीले विश्वलाई एउटा घरको रूपमा लिनुपर्छ। त्यसै गरी विश्वमा भएका मानिसहरूमा घरका सदस्यको रूपमा व्यवहार गर्नुपर्छ है। यो नै विश्वग्राम हो, यो नै विश्वग्रामको महत्त्वपूर्ण एउटा परिचय हो। अब विश्व त्यहाँ भनेको छ यसले मानव जीवनमा पारेको प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। अब यसले कसरी कस्तो खालको चाहिँ प्रभाव पार्छ मैले अघि नै भनिसकेको छु। विश्वग्रामले मानव जीवनमा कस्तो किसिमको चाहिँ प्रभाव पारेको छ। अब विश्वग्राम भन्ने बित्तिकै विश्व नै एउटा घरका सदस्य हुन्, एउटा गाउँमा है विश्व नै एउटा गाउँ हो, त्यो गाउँभित्रको चाहिँ एउटा घरको सदस्य हो, जसले गर्दा यो विश्वका कुनै पनि देशका मानिसलाई घरका सदस्यको रूपमा हेर्नु भन्ने एउटा चाहिँ महत्त्वपूर्ण विचार विश्वग्रामले छर्छ, दिन्छ।
त्यसले गर्दा पनि सबै आज चाहिँ के त भने त्यसले गर्दा पनि आज मानव जीवनमा यसले चाहिँ पारेको प्रभाव के हो भने सकारात्मक सोच तथा चिन्तनका साथ, सकारात्मक सोच तथा चिन्तनका साथ सबै मानिसहरूमा चाहिँ मिलेर काम गर्नुपर्छ। सबै मानिसहरू बीचमा चाहिँ सहिष्णुताको वातावरण सिर्जना गर्नुपर्छ। सबैमा चाहिँ के त एउटा मेरो जिम्मेवारी के हो, मैले कुन मानिसलाई कुन रूपमा चाहिँ सम्मान तथा सत्कार अर्थात् आफ्ना चाहिँ भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने विषयमा विश्वग्रामले मानिसलाई सचेत गराउने गर्छ। आफ्ना जिम्मेवारीबाट विमुख गराउँदैन, आफ्नो जिम्मेवारी जसरी पनि पुरा गर्नेतर्फ चाहिँ यो विश्वग्रामले हामीलाई महत्त्वपूर्ण एउटा प्रभाव पारेको छ। विश्वग्रामकै कारण, विश्वग्राम अर्थात् विश्व बन्धुत्वकै कारण आज हामीले देश विदेशका मानिसहरू बीचमा विभिन्न विषय क्षेत्रमा चाहिँ आबद्ध भएर काम गर्नको लागि चाहिँ सहज वातावरण प्रदान गर्छ। यसैले विश्वग्रामको चाहिँ मानिसमा पर्न गएको प्रभाव भनेको सकारात्मक चिन्तनका साथ, सोचका साथ, विचारका साथ मैले मेरो जिम्मेवारी के हो र मैले त्यो जिम्मेवारी कसरी पुरा गराउनु पर्छ भन्ने सन्दर्भमा हरेकलाई सोच्ने हैन बनाएको छ। अर्थात् आफू चाहिँ गहन रूपमा सोच्दै त्यो सोचाइलाई पुरा गर्नको लागि चाहिँ एउटा सन्देश समेत दिएको छ है। म मानव हुँ, म चेतनशील प्राणी हो, मैले हरेकसँग आफ्नो जिम्मेवारी पुरा गर्न वफादारका साथ अग्र हुनुपर्छ, अगाडि हुनुपर्छ भन्ने विषयमा चाहिँ यसले सिकाएको छ है। अब यो धर्म, संस्कार, संस्कृति, मूल्य, मान्यता, रहनसहन यी कुनै पनि कुरालाई चाहिँ ख्याल नगरी समानताको वातावरण सिर्जना गर्नु, न्यायिक वातावरण सिर्जना गर्नु, सबै बीचमा चाहिँ उचित रूपमा मानवीय मूल्य र मान्यता स्थापना हुने कामहरू गर्नु नै विश्वग्रामको महत्त्वपूर्ण सकारात्मक प्रभाव हो है। त्यसैले पनि भाइ बहिनीहरू हामीले के गर्नुपर्छ त, अब हाम्रो यो एउटा देश नेपाल मात्रै मेरो भनेर भएन, विश्व नै हाम्रो अर्थात् मेरो हो। त्यसैले विश्वका सारा मानिसमा सहकार्य हुने काम गर्नु मेरो कर्तव्य हो भनेर चाहिँ जिम्मेवार हुनु जरुरी छ। र कार्यहरू, कुनै पनि कार्यहरू गर्दा सहकार्य गर्दा सद्भाव प्रकट गर्न सक्नुपर्छ। त्यसै गरी चाहिँ सहकार्यका साथ सबैलाई चाहिँ सुख प्रदान गर्ने स्थिति ल्याउन चाहिँ अग्रसर हुनुपर्छ। कोहीलाई चाहिँ दुःख पार्ने, अप्ठ्यारोमा पार्ने, कोहीलाई चाहिँ सहज एकदम आनन्द सुख सहयोगको वातावरण सिर्जना गर्ने काम पनि गर्नु हुँदैन। यो चाहिँ मानवीय अधर्म हो, मानवीय पाप हो, मानवले चाहिँ गर्नु नहुने एउटा चाहिँ अपराध नै हो भनेर हामीले मनै बुझेर एउटा चाहिँ धर्मका रूपमा विवेक प्रयोग गर्न सक्नुपर्छ। यो चाहिँ सकारात्मक प्रभाव हो, विश्वग्रामले पारेको, मानिसमा पारेको महत्त्वपूर्ण सद्भाव हो। अब यहाँ अरू कुरा पनि विश्वग्रामले चाहिँ अब यो काटमार, हत्या, हिंसा, मानिस मानिस बीच, मानव मानव बीचमा हुने गरेको चाहिँ त्यो द्वन्द्व हैन, यो सबै अन्त्य गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश समेत हामीलाई चाहिँ प्रस्तुत अर्थात् प्रदान गर्छ। त्यो खालको चाहिँ ज्ञान हामीमा चाहिँ यो विश्वग्रामले दिन्छ है त भाइ बहिनीहरू। यो तपाईँहरू मैले मौखिक भनेको छु, यसलाई व्याख्या गर्नुहोस्। अब म अर्को प्रश्न नम्बर 3 तर्फ लागि। यहाँ वर्तमान विश्वमा विश्वबन्धुत्व र मानवताको महत्त्व उल्लेख गर्नुहोस्। अब वर्तमान विश्वमा है, आजको विश्वमा विश्वबन्धुत्व र मानवताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब अहिलेको विश्वमा विश्वबन्धुत्व किन आवश्यक छ र विश्वमा मानवता अर्थात् मानवीय जिम्मेवारी कुन रूपमा पुरा गर्नुपर्छ, मानवता कसरी चाहिँ आफूले पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ प्रश्न पार्नु भनेको छ। अब वर्तमान विश्वमा है, वर्तमान विश्वमा विश्वबन्धुत्व र मानवताको महत्त्व उल्लेख गर्नुहोस् भन्दाखेरि वर्तमान विश्व विज्ञान र प्रविधिले एउटा चाहिँ एउटै घरको रूपमा चिनाएको हैन। वर्तमान विश्वलाई चाहिँ आजको वैज्ञानिक चमत्कारका कारण विभिन्न किसिमका यन्त्र र प्रविधिले चाहिँ वर्तमान यी सम्पूर्ण मानिसहरूलाई चाहिँ एउटै घरको सदस्य जसरी चाहिँ चिनाएको छ। किनभने कसरी भने भन्दा विश्व नै एउटा घर बनाइसकेको छ प्रविधिका कारणले। किन वा कसरी भनेर चाहिँ यसको उत्तर दिनुपर्दा, कारण दिनुपर्दा संसारमा घटेका कुनै पनि घटना वा संसारको वस्तुस्थिति आज यिनै यन्त्र प्रविधिका कारण एकै ठाउँबाट चाहिँ कुनै एउटा ठाउँबाट सम्पूर्ण कुरा थाहा पाउन सकिन्छ। यसर्थ पनि विश्व आज एउटै घर भएको छ, एउटा घर सिङ्गो एउटा घर भएको छ प्रविधिले गर्दा। अब यो घरभित्रका सदस्यलाई हामीले बन्धुत्व, विश्व बन्धुत्वको एउटा हिसाबमा आफ्ना मानवीय जिम्मेवारी पुरा गर्नुपर्छ। अब विश्वबन्धुत्व भनेको विश्वका मानिसहरूमा दाजुभाइ तथा बन्धुबान्धवका रूपमा हेर्नु हो, एउटा घरभित्रका सदस्यका रूपमा हेर्नु हो, एउटा घरका परिवारकै रूपमा हेर्नु हो। परिवार परिवार बीचमा जुन किसिमको चाहिँ एउटा सद्भाव, सहिष्णुता हैन, सहकार्य हुन्छ, त्यसरी नै विश्वका मानिसहरू बीचमा विश्वबन्धुत्वको एउटा वातावरण सिर्जना गर्नु चाहिँ आजको मानवीय जिम्मेवारी हो। आज के भएको छ भने वर्तमान विश्वमा विभिन्न किसिमका प्रविधिहरूको विकास भएको छ, यन्त्र प्रविधिहरूको, जसले गर्दा मानिसलाई जिउनका लागि सहजता सिर्जना गरेको छ। त्यति मात्र नभइकन दङ्गा, हिंसा, हत्या हैन यस्ता खालका अमानवीय क्रियाकलाप पनि हुँदै गरेका छन्। दम्भ घमण्डहरू बढेर गएका छन्। यी सबै खालका चाहिँ नकारात्मक सोचलाई हटाउँदै म विश्वको एउटा सदस्य हुँ, विश्व नै एउटा घर हो र विश्व नै एउटा घर भएपछि यो घरका सदस्य सबै हुन्। सबै सदस्य बीचमा चाहिँ सहकार्य, सद्भाव, सहिष्णुताको चाहिँ वातावरण सिर्जना गरेर विश्वमै खुसियाली ल्याउने काम चाहिँ गर्नु आज चाहिँ के त भने मानवताको चाहिँ महत्त्वपूर्ण अर्थात् चाहिँ मानिसको महत्त्वपूर्ण जिम्मेवारी अर्थात् चाहिँ कर्तव्य बन्न गएको छ। यसर्थ पनि हामीले के गर्नुपर्छ त विश्वबन्धुत्व र मानवताको महत्त्व, विश्वबन्धुत्व र मानवताको महत्त्व असाध्यै आज नङ र मासुको चाहिँ निकटवर्ती सम्बन्ध रहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसरी एउटा नङलाई त्यो मासु जति महत्त्वपूर्ण छ, अर्थात् मासुलाई नङको जति चाहिँ महत्त्व छ, त्यस्तै गरी हरेक संसारका हरेक मानिसहरूको आफ्ना चाहिँ विभिन्न किसिमका चाहिँ सोच, चाहना, इच्छा तथा आवश्यकता पुरा गर्नका लागि हामीले विश्वबन्धुत्व र मानवताको चाहिँ नियमहरूलाई आत्मसात गर्नु जरुरी छ। विश्व बन्धुत्वले के चाहिँ सिकाउँछ भने के गर्ने चाहिँ एउटा हामीलाई चाहिँ विश्वबन्धुत्वले हामीमा कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने सिकाएको छ भन्नुपर्दा, अर्थात् चाहिँ विश्वबन्धुत्व के हो भनेर भन्नुपर्दा विश्वबन्धुत्व मानवीय एउटा सहिष्णुताको महत्त्वपूर्ण माध्यम हो, जहाँ विश्वबन्धुत्वमा भने जहाँ विश्वमा भएका सबै देशका नागरिकहरूमा चाहिँ दाजुभाइ र दिदीबहिनीको व्यवहार गर्नु, मानवीय जिम्मेवारी पुरा गर्नु हो। अब म नेपालको हुँ, राम भन्ने अर्थात् चाहिँ हैन अरू कुनै दोस्रो व्यक्ति त्यो अर्को देशको हो भनेर हामीले आफ्नो मानवता बिर्स्यौँ भने यहाँ चाहिँ के हुन्छ भने झनै हाम्रा कुनै पनि व्यक्तिका है, हाम्रा भने कुनै पनि व्यक्तिका एउटा लक्षित सोच चाहना पुरा हुँदैन। यसर्थ पनि वर्तमान विश्वमा विश्वबन्धुत्व र यसर्थ पनि वर्तमान विश्वमा विश्वबन्धुत्व र मानवताको महत्त्व असाध्यै रहेको छ है। विश्वबन्धुत्वमा सबै मानिसहरूमा सहकार्य गर्ने सहिष्णुताको वातावरण सिर्जना गराउँछ है। मिलेर काम गरौँ, मिलेरै चाहिँ के त भने अघि बढौँ, मिलेरै आफ्ना तथा सबैका अरूका लक्ष्य पुरा गरौँ भन्ने चाहिँ एउटा बाणी, शिक्षा, सन्देश चाहिँ यो विश्वबन्धुत्वले हामीमा प्रस्तुत गर्छ। त्यो नै के हो त भने हाम्रो एउटा मानवता हो है। यसर्थ पनि आजको यो कोलाहलपूर्ण वातावरणमा, आजको यो चाहिँ के त भने सीमित साधनबाट है, यो विभिन्न किसिमका सीमित साधनबाट मानिसका असीमित आवश्यकता पुरा गर्नका लागि सीमित स्रोत र साधनबाट मानवीय असीमित धेरैभन्दा धेरै किसिमका आवश्यकताहरू पुरा गर्नका लागि हामीले जसरी पनि विश्वबन्धुत्व र मानवतामा रहेर काम गर्नुपर्छ। विश्वबन्धुत्व र मानवताबारे चाहिँ बुझेर आफ्ना चाहिँ व्यवहार तथा जिम्मेवारी पुरा गर्नुपर्छ। संसारै एउटा घरै हो, सिङ्गो एउटा घर हो र अब यो घरभित्र मेरो मानवीय जिम्मेवारी, मेरो मानवता के हो त्यो चाहिँ बुझ्दै एउटा आफ्ना कर्तव्य, आफ्ना चाहिँ जिम्मेवारी, आफ्ना चाहिँ कुनै पनि आवश्यकता अनुसार चाहिँ आफ्ना सम्पूर्ण त्यो जिम्मेवारी पुरा गर्न चाहिँ दत्तचित्त हुनुपर्छ। जिम्मेवारी पुरा गर्नबाट टाढा हुनु हुँदैन है। यसैले पनि के त भने आजको विश्वमा विश्वबन्धुत्व र मानवताको ज्यादै नै ठुलो महत्त्व छ। यदि हामीले यो विश्वबन्धुत्व र मानवतालाई आजको परिवेशमा बिर्स्यौँ भने हाम्रा सम्पूर्ण उद्देश्यहरू भङ्ग हुन्छन्, अर्थात् उद्देश्यविहीन अवस्थामा चाहिँ हाम्रो चाहिँ यात्रा लम्किरहेको हुन्छ। उद्देश्यविहीन अवस्थाको यात्राले व्यक्ति, समाज, देश तथा विश्वलाई नै एउटा चाहिँ नकारात्मक असर पार्न जान्छ। त्यसैले पनि हामीले के गर्नुपर्छ त यो विश्वबन्धुत्वलाई चाहिँ आत्मादेखि मनन गर्नुपर्छ। घरका सदस्यका रूपमा हेर्नुपर्छ विश्वका मानिसहरूलाई। मानवीय यो मेरो जिम्मेवारी हो, मेरो एउटा महत्त्वपूर्ण कर्तव्य हो भन्ने बुझ्नुपर्छ। यसो गर्न सक्यौँ भने हामी सुखको सास फेर्न पाउँछौँ, हामीले सुखमा चाहिँ बाँच्न पाउँछौँ, हामीले आफ्ना चाहिँ जीवनलाई सहज रूपमा निश्चित गन्तव्यमा पुर्याउन सक्छौँ। यसैले विश्वबन्धुत्व आजको महत्त्वपूर्ण आवश्यकता हो है त। ल भाइ बहिनीहरू, यो मैले भनिसकेँ। अब तपाईँहरूले यसलाई मैले मौखिकमै भनेको छु, तपाईँहरू यसलाई यो भने अनुसार लेख्दै जानुहोस् है त, बुझिसक्नु भएको छ। अब वसुवैद है, वसुधैव कुटुम्बकम भनेको के हो? वसुधैव कुटुम्बकम है त, वसुधैव कुटुम्बकम भनेको के हो भन्दाखेरि अब विश्वका सबै मानिसहरूमा एउटा कुटुम्बको व्यवहार गर्नु पर्यो है, नाता गोता इष्टमित्र हैन, एउटा चाहिँ आफन्तका रूपमा चाहिँ हेर्न सक्नु पर्यो। सबैलाई एउटा आफ्नो चाहिँ इष्टमित्र हो, शत्रु नभएर चाहिँ एउटा मित्र हुन्, सबैको चाहिँ के त भने सहयोगी सहयात्री हौँ भन्ने चाहिँ एउटा चाहिँ विचार पोख्नु वसुधैव कुटुम्बकम भन्नु हो है।